रत्ननगर नगरपालिकाले विशेष गरेर आमा बुवा यहाँ अगाडि भएको बेलामा मैले भन्नै पर्छ, हामीले विशेष गरेर स्वास्थ्यलाई प्राथमिकता दिएका छौँ। हजुरहरूको स्वास्थ्यप्रति चिन्तन गरेर वडा वडामा नै स्वास्थ्य शिविर चलाउने, हजुरहरूको यो जब जब हामी अलि उमेर ढल्किँदै जान्छ तब हामीलाई रोगले पनि पेल्छ। त्यो कारणले हजुरहरू हाम्रो अभिभावक बुवा आमाहरूलाई हस्पिटलसम्म जानलाई दुःख हुन्छ कि भनेर हामीले वडामै यो स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ। र विशेष गरेर यहाँ त्यति धेरै उपचारहरू नहोला, तर रोग के हो भनेर पत्ता लगाउन सक्ने अवस्था हामीले पहिलो फर्स्ट स्टेज चाहिँ हामीले त्यो सुरु गरेका छौँ। यहाँ जति पनि मैले मेरो बा आमाहरू देखाएको छु, अब मैले तपाईँहरूलाई पटक पटक मैले भनिरहेको छु, मेरो बा आमाहरूलाई दुःख पाउनुहुन्न, स्वास्थ्यको कारणले घरमा थलेर बस्नुहुन्न, पैसाको कारणले आर्थिक अवस्थाको कारणले उपचार चाहिँ गर्न नपाएर घर बस्नुहुन्न भनेको छु पटक पटक। तपाईँहरूलाई यहाँ कमसेकम तपाईँहरूको स्वास्थ्य नर्मल्ली चाहिँ स्वास्थ्य चेकअप डाक्टर साहबहरू पनि यहाँ आउनु भएको छ। हस्पिटलमा चाहिँ स्वास्थ्य कर्मीहरू यति हुन्छ, ल्याब टेक्निसियनहरू यहीँ हुनुहुन्छ। तपाईँहरूको ब्लडको चेक गर्ने, नर्मल स्वास्थ्य हेर्ने, त्योभन्दा पनि फर्दर अलि ठुलो हस्पिटल जान पऱ्यो भने तपाईँलाई हामी त्यो हस्पिटलसम्म पनि पुर्याउनलाई हामी एकदमै सहयोग गर्छौँ। किनभने हजुरहरूले कतिपय यहाँ कस्तो छ भने सबै कुरो घरभित्रबाट सबै कुरो समस्या समाधान हुन्छ भन्ने छैन। अब विशेष गरेर मैले आमा बुवाहरू यहाँ देखाएको एकदम बुढाबुढी, तपाईँहरूलाई मैले पटक पटक भनेको छु, साह्रै दुःख पऱ्यो भने, केही उपचार भएन भने, कतै चाहिँ जाडोमा लुगा फाटो नै भएन भने सबैको सम्पन्न छ भन्ने छैन नि, होइन? कति त गरिब विपन्न, कति आर्थिक अवस्थाले पनि घरमा चाहिँ त्यस्तो भएर बस्ने अवस्था छ। त्यही भएर मैले विशेष गरेर यहाँ देखेका बा आमाहरूलाई कतै तपाईँलाई भित्र एकदमै समस्या छ, स्वास्थ्यको कुरा मात्रै नभइकन आर्थिक अवस्थाको पनि समस्या छ भने त्यस्तो खालको समस्याहरूलाई चाहिँ म बा आमाहरूलाई विशेष गरेर म तपाईँहरूको छोरा यो मेयरको हैसियतले तपाईँहरूलाई निरन्तर म सहयोग गर्न चाहन्छु। ढुक्क भएर तपाईँहरूले मलाई मेयर भाटामा पुर्याइदिए, मलाई यस्तो समस्या छ, स्वास्थ्य मात्रै होइन, स्वास्थ्य पहिलो प्रायोरिटी हो, स्वास्थ्य पहिलो प्राथमिकता हो। त्यस स्वास्थ्यपछि पनि खानपिनको कुरा नै आउँछ नि त, बस्ने बासको कुरा आउँछ। त्यही भएर म त के भन्छु भने यो वृद्ध आश्रम भन्ने खोल्नु हुन्न भन्न चाहन्छु। आफ्नो छोराले आफ्नो बाउ पाल्न सक्दैन भने वृद्ध आश्रमतिर लानुहुन्छ, भोलि उसलाई पनि उसको छोराले लान्छ। भनेपछि बाबुआमा भने हाम्रो अभिभावक हो। मेरो बुवा पनि बित्नु भएको 4 वर्ष जति भयो, मैले मेरो बुवा नहुँदाको पीडा म आफूले भोगेको छु। भनेपछि बाबुआमा भने त भगवान् हो नि त। त्यो कारणले पनि तपाईँहरूलाई त्यस्तो घरको असुविधाहरू छ भने मलाई भन्नुहोला, म तपाईँहरूको समस्याको समाधान म गर्न तयार छु। अब यो आज यो जुन 14 नम्बर वडाले यो स्वास्थ्य शिविर, यो पहिलो ब्लड अब यहाँबाट झिकेर ल्याबका चाहिँ नानीहरू पनि यहीँ आउनु भएको छ। त्यो ब्लड झिकेर यहाँ सङ्कलन गरेर ल्याबमा गएर रिपोर्ट हेरेर आमा बुवाको के के छ, सुगर यस्तो के के आउँछ त्यसमा होइन, धेरै किसिमको रोगहरू देखिन्छ। त्यो कारणले पनि मैले विशेष गरेर जति पनि बा आमाहरू देखाएको साह्रै खुसी लाग्यो आज मलाई एकदमै। तपाईँहरूलाई दुःखमा म सुखमा मलाई नबोलाउनु होला, दुःखमा चाहिँ म तपाईँहरू भाटामा म आइपुग्छु। म आउन सकिनँ, इनकेस मैले भ्याइनँ भने पनि अटो चढेर आउने हो कि चढेर आउनु भाडा नै म वहीँ दिन्छु। ल मलाई नगरपालिका मेयर भाटा पुर्याइदिए भन्नुहोस्, अटो चढेर आउनुहोस्, मैले तपाईँहरूको औषधि उपचार हुन्छ कि खानपिन हुन्छ कि जाडो महिनामा न्यानो कपडा चाहिन्छ भने भन्नुहोस्। यी वडा अध्यक्षले पनि न्यानो कपडा बाँडेको बाँडै छ। त्यो भयो, त्यो कतै त्यस्तो दुःख छ भने नपरोस्, सकभर छोराहरूले आफ्नै छोराछोरीले हेरोस्, हेरेन भने अर्को छोरा चाहिँ म छु, ढुक्क भएर भन्नुहोस् भन्दै यो आज स्वास्थ्य शिविर, यो आज चाहिँ ब्लड चाहिँ चेक जाँचको कार्यक्रम र डाक्टर साहबले साधारण तपाईँहरूको स्वास्थ्य परीक्षण गरिराख्नु भएको छ। केही पर्यो भने मलाई सम्झिनु होला भन्दै मेरो बा आमालाई मनैदेखि आशीर्वाद, मनैदेखि ढोकाउन चाहन्छु। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।